हेलो एन्ड नमस्ते गाइज, के अरे welcome छ है मेरो युट्युब च्यानलमा। आज चाहिँ धेरै समयपछि फेरि म एउटा भिडियोमा जोडिएको छु है। आजको विषय चाहिँ अब ट्याङ्की फिटिङको पाइपलाइनको भिडियो छ होइन। यो चाहिँ अब एक पाइपलाइन कसरी गरिएको छ हामीले होइन, त्यो ट्याङ्की फिटिङको लागि यो देखाएको छ। ल अब चाहिँ भिडियोतर्फ लागौँ है त। यो चाहिँ हामी तिनवटा चाहिँ ल पम्पिङको लागि भेन पाइप उठाउनको लागि राखेको है चाहिँ। अनि यो सल्भेन्ट लाउँदा चाहिँ के भन्दा अब जसरी फिटिङ सुरुमा चाहिँ फिटिङ यहाँभन्दा फिटिङमा लाउने है, पहिला फिटिङ यसरी लगाएर बल्ल यो पाइपमा लगाएर अनि टक्क हालिहाल्नुपर्छ है। किनभने यस्तो हावाको कारणले चाहिँ पहिला सुक्छ नि त, बाहिरको सुक्छ भनेर भित्र पहिला फिटिङको भित्रपट्टि यो सल्भेन्ट लगाएर अनि बल्ल चाहिँ बाहिरको पाइपमा सल्भेन्ट लाउनुपर्छ है।
देखाइदिएको छु।
अनि यता हाम्रो चाहिँ लिएर यहाँ माथि हेर्नु, यो चाहिँ एउटा ट्याङ्कीबाट तिनवटा सप्लाई छ। यो चाहिँ एउटा किचनको लागि छुट्टै सप्लाई छ, अनि एउटा चाहिँ बाथरुमको लागि, टोयलेट बाथरुमको लागि भएको, एउटा चाहिँ अर्को माथिल्लो फ्लोरको उसको बाथरुमको लागि। किनकि यो कुनै कुनै प्लम्बरहरूले चाहिँ यस्तो गर्छन्, एउटै पाइप ठुलो पाइप हालेर एउटैबाट चाहिँ टी दिएर के अरे बाँडेको हुन्छ है। तर त्योभन्दा चाहिँ राम्रो चाहिँ मेरो लागि चाहिँ यो लाग्छ। अनि हरेक कोठाको लागि चाहिँ कुनै सप्लाई दियो भने पानीको समस्या चाहिँ आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब के लाग्छ तपाईँहरूलाई होइन, त्यो चाहिँ अब भन्नु होला। ल, मेरो लागि चाहिँ हरेक फ्लोरको लागि चाहिँ एक कुन्टा पाइपलाइन मतलब एक कुन्टा सप्लाई दियो भने चाहिँ अब एउटा तल्लो फ्लोरमा चलाइराख्ने, माथिल्लो फ्लोरमा अलिक कम हुन्छ नि त पानी, अब एउटै पाइपबाट दियो भने। तर हरेक फ्लोरको लागि चाहिँ एउटै पाइपलाइन एउटै मात्रै बनाइदियो भने चाहिँ हरेक फ्लोरलाई एक कुन्टा सेक्रेट सेक्रेट बनाइदियो भने चाहिँ पानीको समस्या चाहिँ अलिक कमै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि यसरी पाइपलाइन चाहिँ हाम्रो यसरी भइरहेको है ट्याङ्कीबाट टक्क लाएर हेर्नु होला। अनि यसरी चाहिँ यो चाहिँ हाम्रो अब चिसोको लाइन भइहाल्यो, यो चाहिँ तातोको लाइन चाहिँ हामीले यहाँ छोड्छौँ। पछि मिटर के अरे सोलर राखेपछि यो चाहिँ हाम्रो मिटरबाट आउने है, तल रिजर्भ ट्याङ्की छ, रिजर्भ ट्याङ्कीबाट आउने चाहिँ यो भइहाल्यो है। अनि यसरी ट्याङ्की बस्दैछ है। ल म यसरी टक्क पाइपलाइन पनि यस्तो भइरहेको।